तर त्यो राम्रो पक्ष होइन सर, किनभने सस्तो लोकप्रियता कमाउनुको लागि यसलाई लोकसङ्गीतलाई व्यावसायीकरण गर्नका लागि र छिटो छिटो कमाइ गर्ने सोचका साथ त्यो बनाइएको छ। र अहिलेको चाहिँ यो बजारीकरण छ नि, यो बिल्कुलै गलत हो सर। यो रौतली बरु त्यति सभ्य छ सर, आजकलका तिज गीतहरू त्यति छाडा छन्।
नमस्कार, यो म्युजिक खबर अनलाइन टिभीको आजको संस्करणमा हामी जुटेका छौँ। आज हामी गीत सङ्गीतकै क्षेत्रमा क्रियाशील रहनुहुने स्रष्टा सर्जकहरूसँगै हामी कुराकानी गर्दै आएका पनि छौँ। आजको कुराकानीको क्रममा हामी नजिकिँदै गरेको हिन्दू महिलाहरूको चाहिँ महान पर्व तिजको अवसर पारेर जो काठमाडौँ आइपुग्नु भएको छ सुर्खेतदेखि आजको स्रष्टा धर्मराज गिरी राम्रो सिर्जना गर्नुहुन्छ, मौलिकता छोड्नुहुन्न, मौलिकता बिगार्नुहुन्न। तिज भनेको महिलाहरूको, हिन्दू नारीहरूको दुःख सुख वेदना पोख्ने चाहिँ चाडपर्व हो, यसलाई बिगार्नुहुन्न, इतिहास जोगाउनुपर्छ भन्नेमा उहाँ केन्द्रित हुनुहुन्छ। उहाँलाई म्युजिक खबर अनलाइन टिभीमा हार्दिक स्वागत गरौँ। धर्मराजजी, यहाँलाई हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभीमा।
धन्यवाद सुमनजी, मलाई चाहिँ यहाँसम्म बोलाएर एउटा चाहिँ मेरो इन्टरभ्यू लिने अवसर दिनुभयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद छ सर।
अहिले अब सुर्खेततिरै रहेर हजुर काम गरिरहनु भएको छ, अहिले चाहिँ के को सिलसिलामा काठमाडौँ आइपुग्नुभयो?
म अब हिन्दू नारीहरूको यो तिज भित्रिँदैछ, अब यो असार भयो, श्रावणदेखि अब तिजको चहलपहल पनि हुन्छ र विगतका वर्षहरूमा पनि मैले एल्बमहरू गरिरहेको छु, तिजको एल्बमहरू।
हजुर
अहिले पनि बिल्कुलै फरक खालको मौलिक तिज गरौँ कि भनेर काठमाडौँसम्म आइपुगेको छ सर।
हजुर। होइन, मौलिक भनेको कस्तो छ? पोहोर गत साल भनौँ न, गत साल नै निकाल्नु भएको थियो हजुरले, हजुरको शब्दमा।
हजुर हजुर सर, हजुर।
यो के छ, केटाकेटी दुइटैले गाउने छ कि सिङ्गल छ?
होइन सर, यो मैले चाहिँ मौलिक तिज गीत गर्छु, चेलीबेटीको वेदना पीडा होइन, उनीहरूको दुःखलाई एउटा गीतको माध्यमबाट उनी चेली चाहिँ माइत जान नपाएको होइन, त्यो कुराहरूलाई, ती दुःख वेदना पीडाहरूलाई एउटा चाहिँ गीतको माध्यमबाट उजागर गर्ने, पोख्ने त्यस्तो खालको तिज गीत गर्छु मैले।
हजुर।
केटा पात्रलाई मैले चाहिँ उपस्थिति गराउँदैन सर।
पछिल्लो समय त केटा पात्र पनि उपस्थिति हुने चलन छ नि, हजुरलाई चाहिँ त्यो गर्न मन लागेन त्यस्तो?
होइन सर, अब मलाई कस्तो लाग्छ भने हुन त अब यो अहिले चाहिँ यो सबै कमर्सियल भयो होइन, त्यसकारण अहिले अब चाहिँ छिट्टै बजारमा गीतहरू निकालौँ, जस्तो भयो उस्तै गीत पनि निकालौँ, छिट्टै चर्चामा आउँ भन्ने छ।
हजुर
तर मूल कुरा के हो भने सर, जस्तै अहिले निकालेको जुन गीतहरू बजारमा आएका केटा पात्रहरूलाई उतारेर गरेका गीतहरू, ल्याएको गीतहरू, त्यो चाहिँ केही समयको लागि मात्रै, जस्तै बिहान खाइन्छ, दिउँसो त हामीलाई भोक लाग्छ नि सर, फेरि खानुपर्छ नि होइन, त्यस्ता खाले छन् जसले एकचोटि खाइसकेपछि साँझको पहरसम्म रहोस् न भने युगलाई सम्हाल्दै युगान्त होस्, युगान्तकार होस् हाम्रो सिर्जनाहरू भन्ने सोचले नै मैले टिपिकल गीतहरू गर्छु सर।
हजुर हजुर। हाम्रो कला संस्कृति नमरोस् त्यसमा।
ओहो, कला संस्कृतिको संरक्षण सम्वर्धन होस् होइन, र हाम्रो मौलिकता आओस्, त्यसमा मौलिकपन रहोस्।
यसपालिको तिजको भिडियो पनि बनाइसक्नुभयो,
त्यसको अडियो भिडियो तयार भइसकेको छ। तिजको अब यता विश्वकप सकियो सर होइन, त्यसकारण के छ भने अब तिजको रौनक अब सुरु हुन्छ,
सकियो, अब सुरु अर्को विश्वकप यता सुरु हुँदैछ।
यता सुरु हुँदैछ हिन्दू नारीहरूको होइन, उहाँहरूको अब चाहिँ अब रोपाइँ पनि सकिने बेला भयो अब होइन, गाउँघरमा अब चाहिँ बसी बिहाल गर्ने, रमाइलो गर्ने, तिजका गीतहरू सुन्ने, नाच्ने अब त सुरु हुन्छ नि सर।
हजुर। होइन, जेठदेखि नै युट्युबरमा हाल्न थाले तिजलाई, अब तिजको गीतहरू होइन। हजुरलाई कस्तो लाग्छ यो तिज भन्ने बित्तिकै एउटा सिजन चाडपर्व एउटा होइन सिजनमा चल्छ, तर जेठदेखि नै यो हाल्नु चाहिँ कति उचित होला?
हजुर हजुर, यो चाहिँ उचित होइन सर। यो मलाई कस्तो लाग्छ भने यो सस्तो लोकप्रियता कमाउनका लागि हाम्रा स्रष्टाहरू जो हुनुहुन्छ उहाँहरूले गर्नुभएको छ, उहाँहरूको आफ्नो कुरा हो त्यो होइन, तर त्यो राम्रो पक्ष होइन सर। किनभने सस्तो लोकप्रियता कमाउनुको लागि यसलाई लोकसङ्गीतलाई व्यावसायीकरण गर्नका लागि र छिटो छिटो कमाइ गर्ने सोचका साथ त्यो बनाइएको छ। र अहिलेको चाहिँ यो बजारीकरण छ नि, यो बिल्कुलै गलत हो सर। यो
हामी तिजकै गीतको सेरोफेरोमै छौँ। हजुरलाई चाहिँ सबैभन्दा मन छुने तिजको गीत चाहिँ कुन लाग्छ?
मलाई कस्तो लाग्छ भने सर, म आफू पनि सिर्जना गर्छु
होइन, आफू त आफ्नो त छँदैछ होइन, तर हजुर
भन्दैछु सर। मलाई तिजका गीतहरू के लाग्छ भने जस्तै हाम्रो हजुरआमाहरूले गीत गाउने होइन, त्यसपछि हाम्रो चाहिँ मम्मीहरूले गाउने होइन, यो दुईवटा युग त खायो नि होइन, उहाँहरूले गाउने गीतको मर्म नै छुट्टै छ।
हजुर
वास्तविक तिज गीत भनेका तिनी हुन् क्या सर। जस्तै मैले अहिले चाहिँ बनाएको गीतमा गैराबारी बेलौती पाक्यो, भङ्गेरी चरीले अथवा न्याउली चरीले खान लायो,
यस्ता शब्द छन्
यस्ता शब्दहरू छन्। जस्तै हाम्रो हजुरआमाहरूले गाउने उहाँहरूकै उत्प्रेरणा हो होइन, त्यसलाई चाहिँ हामीले अनुसरण गरेको मात्रै हो।
हो। हजुर,
अब त्यसलाई अलिकति मूर्त रूप दियौँला। अहिले चाहिँ प्राविधिक के अरे प्रविधिको विकास भयो, त्योसँगै अब पहिले के हार्मोनियम हुँदैन थियो, एउटा मादल बजाएर चाँप बजाएर नाच्ने चलन त थियो नि हाम्रो होइन। त्यसकारण मलाई के लाग्छ भने तिज गीत भनेको के हो भने जुन तिज गीतले मौलिकता बोकेको हुँदैन, नेपालीपन बोकेको हुँदैन, त्यो तिज गीत नै होइन। मेरो आफ्नो व्यक्तिगत विचारमा त्यो लाग्छ सर।
भने मौलिकता नभएसम्म तिज गीत होइन।
होइन सर, होइन, त्यो तिज गीत होइन। त्यसलाई चाहिँ अब
जस्तो रेकर्ड भएका गीतहरूमा चाहिँ मनपर्ने गीत चाहिँ कुन लाग्छ?
मेरो आफ्नै कि अरूको सिर्जना सर?
होइन, आफ्नो त यसै पनि मन परिहाल्छ, आफ्नो सन्तान हो होइन, तर आफ्नै पनि र अर्काको चाहिँ मनपर्ने अरू गीतहरूमा?
हजुर सर, हजुर। अरू गीतहरूमा जस्तै अब मलाई एकनारायण भण्डारीजी हुनुहुन्छ नि, उहाँले गरेको सङ्गीत र उहाँले बनाएका गीतहरू साह्रै मनपर्छ।
हजुर, ए
उहाँले पनि अब चेलीबेटीको वेदनालाई समेटेर बनाउनु भएको हुन्छ र काहीँ कतै एकाध रूपमा अब उहाँले पनि केटा पात्रलाई उचालेको गीतहरू त बनाउनु भएको हुन्छ होइन।
हजुर,
उहाँ जस्तो स्रष्टाले
तर मौलिकता बोकेको गीत बनाउँदाखेरि चाहिँ मनपर्छ।
मनपर्छ मलाई एकदमै, तर उहाँले गरेको सिर्जना चाहिँ मनपर्छ सर मलाई। मलाई ठ्याक्कै याद त भएन सर उहाँले बनाएको होइन।
जस तिजकै गीतहरूमा तपाईँको मनमा दिमागमा गुन्जिरहने गीत चाहिँ कुन हो?
गुन्जिरहने गीत सर,
हजुर
मलाई यो हजुरआमाले गीत गाएको एउटा चाहिँ गीत याद छ क्या सर, अहिले बजारमा नआएको, त्यो कालान्तरमा आउला, आफ्नो ठाउँमा रह्यो।
हजुर
एकैछिन सर है। ए माथि काँडे डाँडैबाट, माछी काँडे डाँडैबाट झरिन चेली जैकला, सिरै लाउने शिरफुल टल्काउँदै भन्ने गीत छ कि हजुरआमाले गाउनुहुन्थ्यो, हाम्रो हजुरआमाले, मेरो मावलाको हजुरआमाले।
हजुर, हजुरआमाले गाएको। ए त्यसलाई हजुरले सङ्कलन गर्नुभएको छ।
स्वर पनि साह्रै मिठो हुन्थ्यो। मैले सङ्कलनमा सर मेरो फेरि सोच अलिक फरक छ क्या सर।
हजुर
जस्तै पुराना गीतहरूलाई उजागर त गर्ने, तर म त्यसरी म यो भनौँ न एउटा म स्रष्टा भएर नचिन्यौँ कि जस्तो मेरो आफ्नो भावना है।
हजुर,
अन्त हुन त पुराना गीतहरूलाई हामी लुकेका गीतहरू होइन, जो हराउन लागेका गीतहरूलाई एउटा सङ्कलन गरेर ल्याएर त्यसलाई बजारमा ल्याउनु त्यो राम्रो कुरा पनि हो। कति स्रष्टाहरूले त्यो पनि गर्नुभएको छ, मर्न दिनुभएको छैन गीतहरू होइन। त्यसो मेरो के सोच छ भने सर, मैले चाहिँ बिल्कुलै आफूले लय शब्द गर्ने होइन, त्यसपछि त्यसलाई बजारमा ल्याउने मेरो आफ्नो चाहिँ सोच त्यो।
सङ्कलन नल्याउने।
सङ्कलन नल्याउने सर, सङ्कलन छन्, मेरो मम्मीले पनि गाउनुहुन्छ, मेरो मम्मीले पनि गाउनुहुन्छ। मेरो मम्मीसँग धेरै गीत छन्, यस्ता तिजका गीतहरू धेरै छन्, रोपाई गीतहरू छन्, तर मैले चाहिँ मम्मीले गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, मैले
हजुर, हजुरआमाले गाएको गीतहरूलाई ल्याउन चाहनु भएको छैन,
अहिलेसम्म ल्याएको छैन सर। पहिले आफ्नो सिर्जना गरौँ न सर होइन, यो क्षेत्रमा लागिसकेपछि चिनिएर पछि चाहिँ सङ्कलन गरौँला, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
आफ्नो सिर्जनाबाट चिनिएर अनि सङ्कलन गराउने। हजुर,
मैले चाहिँ सोच एउटा मम्मीको स्वरमा पनि पुरानो गीत मम्मीहरूले गाउने एउटा रेकर्ड गराउने मेरो सोच छ, केही समयपछि गर्छु होला सर त्यो पनि।
त्यस्तै तिजै गीत गाउने गायिका तपाईँलाई मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
मलाई के लाग्छ भने सर, तिज गीत गाउने हुन त मैले अब मलाई मनपर्ने सबैभन्दा राम्रो गायिका भने टिका पुन नै हुन् होइन। अब यो आम श्रोता दर्शकहरूले यो नबुझ्दिनु होला नि, सुर्खेती चेली हुन्, उनी पनि सुर्खेतको भावनाले उहाँलाई नै भन्यो भने राम्रो गीत गाउने अरू पनि हुनुहुन्छ, पूर्णकला बहिनी उहाँ पनि राम्रै गाउनुहुन्छ होइन।
हजुर
त्यस्तै कोमल ओल दिदी उहाँ पनि राम्रै गाउनु।
हजुर,
तिनी मध्येमा पनि मलाई टिका बहिनीको स्वर एकदमै मनपर्छ।
मनपर्छ, त्यही भएर टिका बहिनीसँगै सहकार्य गर्नु
सहकार्य भइरहेछ सर। म अरू बहिनीहरूलाई पनि अवसर दिन्छु, नदिने होइन, पालो आउँदैछ।
पालो आउँदैछ।
टिका बहिनीलाई अब चाहिँ मैले तिन वर्ष भयो, 3 वर्ष टिका बहिनी अहिलेको गीत पनि मैले टिका बहिनीलाई पनि दिएको छु।
हजुर,
अब मेरो अरू बहिनीहरू छन्, देवी बहिनीहरू पनि हुनुहुन्छ होइन, मुना बहिनी, अब सबै बहिनीहरू हुन् मेरो होइन, सबैसँग मेरो सहकार्य छ, चिनाजानी छ, बहिनीहरूको पालो पनि आउँछ है।
पक्का आउँछ। अब यतिखेर हामी तिजको गफ यसरी नै गरिरहँदा हजुर सुर्खेतमा चाहिँ के गर्नुहुन्छ त्यहाँ रहेर? गतिविधि, त्यहाँको गतिविधि पनि बुझाउन हजुरले गरिरहेको हामीलाई त थाहा होला, श्रोताहरूलाई दर्शकहरूलाई त थाहा हुँदैन।
सर म सुर्खेतमा बसेर गीत सङ्गीतलाई नै मैले टेवा पुऱ्याएको छु, मेरो पहिलो प्राथमिकता त्यो हो होइन सर।
हजुर
अब दोस्रो अब मेरो चाहिँ म काँक्री बिहार यातायात व्यवसाय सङ्घमा को कर्मचारी हो म, भनौँ म इन्चार्ज छु होइन सर।
हजुर,
त्यस्तै उज्जवल कला परिवार भन्ने छ हाम्रो क्लब छ सर, त्यो क्लब कला परिवारको म सचिव छु।
क्लब, हजुर हजुर,
त्यस्तै बागिना समूह छ हाम्रो, जो हामीले नै खोलेको सर 2052 सालमा।
हो हो,
त्यसको म जस स्थापनाकालको म सक्रिय सदस्य पनि हो।
हजुर
त्यसै बिचमा मेरो ग्याप भयो, साङ्गीतिक यात्रा पनि छोडेँ मैले होइन सर। म 12 वर्ष पछि फेरि रिटर्न भएको यो क्षेत्रमा।
ए
त्यस कारण म अब सामाजिक सेवामा पनि छु होइन, त्यस्तो
धेरै धेरै क्षेत्रमा हात हाल्नु भएको छ। जस्तो हजुर राम्रो कोरियोग्राफर पनि, कतिको त्यस्तो कामहरूमा चाहिँ कतिको हिँड्नु भएको छ?
छ सर। हजुर
व्यवसायभन्दा बाहिर छ त्यो पक्कै पनि हजुरको।
हजुर सर, म चाहिँ अब कोरियोग्राफर भन्ने बित्तिकै अब गुरुको हो भन्ने मलाई गुरुलाई सम्झिने मन लाग्छ कि सर।
हो हो
स्रष्टाको सम्मान भने नै त्यही हो होइन सर।
हो,
मेरो चाहिँ गुरु म 2044 सालदेखि यो क्षेत्रमा लागेको हो सर होइन।
हजुर
जति बेला म नृत्य गर्थेँ, मलाई चाहिँ डोराएर होइन यो क्षेत्रमा ल्याउने मेरो डान्स देखेर स्वर्गीय आदरणीय गुरु टेकराज भारती, उहाँ मेरो गुरु हुनुहुन्छ, जो 29 सालमा नेपाल फर्स्ट हो होइन।
हजुर, ए हो,
उहाँले नै उहाँबाट नै म उहाँको कलालाई अनुसरण गर्दै होइन पछि लागेँ सर होइन।
पछि लाग्नु
त्यसपछि हामी 4 चोटि नेपाल फर्स्ट भइयो सर होइन, डान्समै।
समूह नै कि?
समूह नै सर, समूह नै। त्यति बेला सिङ्गल डान्स भन्ने हुँदैन थियो, जस्तो विद्यालयबाट ल्याउने हुन्थ्यो, यो ऐश्वर्य सिल्डहरू हुन्थ्यो नि सर।
हजुर,
त्यति बेला अब एक छत्र 4 वर्षसम्म हामी फर्स्ट भयौँ। अहिले चाहिँ 20-22 वर्ष भयो सर, सुर्खेतले अरूलाई टप्न दिएको छैन, फर्स्ट नै छ होइन सर, कब्जा गरिरहेछ, त्यो स्थान लिइरहेछ।
कब्जा गरिरहेको
त्यसपछि म के भयो भने अब विभिन्न साना साना क्लबहरू पनि खोलेको थिएँ होइन। त्यसपछि 4-5 वर्ष त्यसरी यतातिर डान्स नाचियो होइन सर। नाचिसकेपछि अब क्लबहरूमा आफूले पनि कोरियोग्राफ गर्ने, चेलाचेलीहरू उत्पादन गर्ने होइन, त्यस्तो गरियो। अब सुर्खेतको परिवेशमा धनगढी गइयो सर, अब सिकाउन बोलायो नि होइन। त्यसरी दैलेख गइयो, यता दाङ आइयो होइन सर। अब विभिन्न जिल्लाहरूमा गएर पनि सिकाउने मध्ये हजुर हजुर खटेँ सर, खटेँ।
छ, मध्य र सुदूरपश्चिमाञ्चल चाहिँ बढी खट्नुभयो। हजुर
यता काठमाडौँमा आएर पनि मैले एकचोटि यो यहाँ पनि एउटा डान्स गराएको थिएँ, अलि अगाडि नै हो सर, त्यो मैले भुलेँ त्यो क्लबको नाम। त्यसपछि कस्तो भयो भने सर, त्यसपछिको अब मैले अरू गुरुहरूलाई पनि सम्झिन चाहन्छु है सर एकैछिन। त्यसपछि प्रेमदेव गिरी मेरो नाताले मामा पनि हुनुहुन्छ, र उहाँको घर र मेरो घर तलतिर मात्र एउटै आँगन भनौँ न, जो चाहिँ 2029 सालमै मादलमा नेपाल फर्स्ट हुनुहुन्छ।
हजुर हजुर, हो,
त्यस्तै भीमबहादुर कार्की, उहाँको र मेरो घरको डिस्टेन्स भनेको त्यही 5 मिनटको छ। उहाँ चाहिँ 2029 सालको गायनमा नेपाल फर्स्ट होइन सर। त्यसपछि उहाँहरूकै छत्र छायामा, उहाँहरूको आँगनमा म हुर्केको मान्छे है, प्रेरणाको स्रोत त्यो पनि बन्यो। र इभन मेरो चाहिँ मावलोको हजुरआमा र मेरो मम्मी, मेरो आमा पनि स्वर मिठो, उहाँहरूले पनि गाउने। अब अहिले पो अब सबै चाहिँ के भयो भने अब धेरै ठाउँबाट मान्छे बस्ती सरेर होइन, बसाइ सरेर आए। अब घुलमिलको वातावरण पहिले थियो, अहिले छैन होइन सर। अब त्यति बेला हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने सर, 2 महिना अगाडिदेखि नै तिज अब रोपाइसक्यो, रोपाइसकेर आए, साँझ चाहिँ फेरि के गर्ने त नाच्ने, तिजको गीत गायो नाच्यो।
गीत गायो नाच्यो।
अब हजुरआमाहरू आमाहरू नाच्ने के त्यति बेला हामी सानो सानो हेर्ने होइन। अब त्यो हेर्दा हेर्दै त्यो वातावरणमा हुर्किएर होइन, उहाँहरूकै प्रेरणाको स्रोतले अब म स्वर्गीय टेकराज भारती मेरो गुरु, उहाँ र प्रेमदेव मामा होइन, दुई भाइ फेरि दुई बहिनीका छोराहरू, उहाँको घरमा पनि त्यही 5 मिनटको ऊ छ, एउटै ठाउँमा उहाँहरू नै हो मेरो प्रेरणाको स्रोत भनेको।
ए भनेपछि उहाँहरूको जुन कलाले गर्दाखेरि हजुरलाई पनि तान्यो।
तान्यो सर, हो तान्यो, त्यही नै हो सर।
जस्तो अहिले चाहिँ पछिल्लो समय यतिको लामो वर्ष हजुरले 44 सालदेखि भन्नुभयो, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि पछिल्लो समयको तिजका गीतमा होस्, अरू नृत्यहरू होस्, हजुरलाई कस्तो लाग्छ त्यो बेलाकोदेखि अहिलेसम्म चाहिँ यसो अनुभूति हुन्छ नि?
हजुर सर, मलाई त सर कस्तो लाग्छ भने अहिलेको तिज गीतहरू जो भिडियोमा हेरिन्छ होइन, मलाई एकदम दुःख लागेर आउँछ सर। किनभने सर, एक त तिज गीतमा केटा पात्रलाई त्यहाँ संलग्नता गराउनै हुन्न, किनकि केटा पात्रलाई उतार्ने बित्तिकै त्यो रतौली हुन्छ सर। रतौली बरु त्यति सभ्य छ सर। आजकलका तिज गीतहरू त्यति छाडा छन्। मेरो आफ्नो व्यक्तिगत भिजन हो है सर यो, किन मलाई त्यस्तो लाग्छ। म एउटा चाहिँ मौलिक तिज गीतहरू गर्दै आएको छु र म चाहिँ कहिल्यै पनि केटा पात्रलाई उतार्ने छैन सर होइन।
केटा पात्र राखेपछि छाडा देखिन्छ।
छाडा देखिन्छ सर। तिज भनेको नै चेलीबेटीले आफ्ना वेदनाहरू पोख्ने गीतहरू हुनु पर्यो कि होइन र सर?
हजुर,
किनभने रतौलीमा हो नि त, जस्तै रतौलीमा पनि केटालाई उपस्थित हुन दिइन्न, जहाँ महिलाहरूले मात्रै रमाइलो गर्ने हुन्छ होइन। अब तिज त
तर त्यहाँ केटा पात्र पनि बनाइन्छ, पात्र चाहिँ बनाइन्छ।
बनाइन्छ, केटा पात्र बनाइन्छ, त्यो महिलाबाटै बनाइन्छ, किनभने त्यो सभ्य हुन्छ नि सर होइन।
हजुर,
अहिले त कस्तो भयो भने असभ्य भइगयो सर। अब ए जसलाई पनि उतारिदिएको छ, अब कमेडी भनेको छ त्यहीँ हालेको छ तिजमै। गीत सुन्नुहोस्, गीत जस्तै हाम्रा लोकदोहोरी गीतहरूलाई तिजमा ढालिएको छ होइन। पुराना हामीले सुनेका गीतहरूलाई तिज गीत भनेर ल्याइएको छ, युट्युबमा धमाधम अपलोड गरिएको छ होइन।
हजुर।
त्यो सस्तो लोकप्रियता कमाएर अगाडि म छिट्टै बजारमा हाइलाइट हुन्छु भन्ने सोच बनाएका साथीहरू हुनुहुन्छ होला। उहाँले त्यो नगर्दा उहाँहरूलाई मेरो अनुरोध हो, त्यो राम्रो
व्यावसायिकतातिर लागे त्यसो भने अहिले चाहिँ अब संस्कृति जोगाउने भन्दा नि व्यवसाय कसरी गर्ने भन्नेतर्फ आकर्षित हो।
हो। संस्कृतिको सम्वर्धन गरौँ होइन, यसलाई जोगाएर राख्नुपर्छ होइन, मौलिकता हराउन दिनु हुँदैन भन्ने भावना र सोच भएको स्रष्टाहरू मैले अहिले चाहिँ अब लोप हुन लागेको हो कि जस्तो मेरो भान भइरहेको छ कि मलाई सर होइन।
हजुर,
अब मैले मात्रै संस्कृति जोगाएको छु भन्न खोजेको होइन सर होइन। म हनुमान होइन, एउटाले पहाड त उचाल्न सक्दैन सर होइन, सबै मिल्नुपर्छ।
सबै मिल्नुपर्छ।
मेरो अनुरोध मात्रै हो। उहाँहरूले गर्नुभएको छ, उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा मलाई कुनै आपत्ति छैन। तर मैले भनेको हामीले चाहिँ हाम्रो चाहिँ संस्कृतिलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने होइन, कसले गरिदिने त? युग त फेरिँदै जान्छ नि त।
युग फेरिँदै जान्छ, तर त्यो पुरानो युगको पनि
पुरानो युगको सम्झना स्मरण गराउने कसले त? हामी स्रष्टाहरूले होइन त, कल्चरले गराउनु पऱ्यो नि सर।
सम्झना कल्चरले गराउँछ।
कल्चरलाई हामीले बचायौँ भने त्यसपछि स्मरण रहन्छ हो नि। पछि अब हाम्रा छोराछोरी, हाम्रो नातिहरूको पालामा त अब रक गाउँछन् उनीहरूले होइन। हाम्रो मौलिकता के हो त कसैले सोध्यो भने उनीहरूलाई हामीले त्यो मौलिकता भनेको बाबु यो कला संस्कृति भनेको यो, उनीहरू कल्चर भनेर पढ्छन् होइन र। संस्कृति भने उनीहरूलाई थाहा छ त? थाहा छैन नि त, कल्चर भनेर पढ्छन् उनीहरूलाई। त्यति बेला उनीहरू रक प्याप के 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 भन्ने छ नि यो सर, मलाई थाहा भन्नु पनि आउँदैन। अब उनीहरू त्यो गाउँछन्, बाबु होइन हाम्रो यो संस्कृति यो होइन, हाम्रो संस्कार यो होइन, होइन हामी यो संस्कार संस्कृतिबाट हुर्किएर यो आएको, यसरी कथा आउने हो नि त एकादेशमा भने जस्तै हो सर होइन।
कथा हुने भयो, इतिहास त अर्कै हुन्छ।
इतिहास हाम्रो जे होस् हाम्रो चाहिँ इतिहासलाई हामीले भुल्नु हुँदैन। हामी जुन धरातलमा छौँ होइन, त्यो धरातललाई हामीले सधैँ सफा र सुग्घर राख्नुपर्छ भन्न खोजेको। मैले भन्न खोजेको कुरा नि हाम्रो कला संस्कृति जुन संस्कार संस्कृति छ त्यसलाई चाहिँ भुल्नु हुँदैन, हामीले त्यसलाई जोगाएर राख्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
हुन्छ, यो समय दिनुभयो म्युजिक खबरमा। अरू भन्न मन लागेका केही कुराहरू छन् भने?
र मलाई यो चाहिँ यो म्युजिक खबरमा आएर, अफिसमा आएर यो एउटा इन्टरभ्यू दिने एउटा अवसर प्राप्त गरेर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर, मेरो व्यक्तिगत मेरो मनमुटुदेखि नै। त्यस्तै अब आम श्रोता दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने, र स्रष्टाहरूलाई पनि भन्न चाहन्छु थोरै कुरा। स्रष्टाहरूले हाम्रो लोक संस्कृति, हाम्रो कला संस्कृति संस्कारलाई
हजुर,
बिल्कुलै नभुलेर त्यसलाई जीवन्त राख्नका लागि त्यस्ता किसिमका गीत सङ्गीतहरू बजारमा ल्याइदिनु होला, जसले केही हदसम्म पनि चेलीबेटीका हकका कुराहरू ल्याउनुहोस्, त्यो पनि आफ्नो ठाउँमा एकदम राम्रो छ, त्यो पनि संस्कृति जोगिन्छ त्यसबाट पनि हैन। र छाडा गीतहरू बिल्कुल नल्याइदिनु होला हैन, हाम्रो कला संस्कृतिलाई मर्न नदिनु होला भन्ने उहाँहरूलाई अनुरोध गर्दै र यो म्युजिक खबरसम्म मलाई आउने अवसर दिनुभयो सरले। र मेरो चाहिँ आम बजारमा कुरेर धर्मराज गिरीको गीत कहिले आउँछ त तिजको टिपिकल गीत भनेर कुरेर जो बस्नु भएको छ आम श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो गीत तिजको रौनक पनि सुरु हुन्छ, त्यति बेला मेरो युट्युब मार्फत आउँदैछ र विभिन्न मिडियाहरूबाट पनि बज्ला हैन, त्यो सुन्नु होला। अहिले यो वर्षको अघिल्लो वर्ष, अघिल्लो वर्ष, त्यहाँभन्दा अर्को अघिल्लो वर्षको त्यसमा ती गीतमा र अहिले बनेको गीतमा के फरक पाउनुभयो त त्यो औँलाइदिनु होला। मौलिकता आयो कि आएन, काहीँ कमी कमजोरी मैले गरेँ कि, त्यो कुराहरू कमेन्ट मार्फत भनिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। आगामी दिनहरूमा पनि यसरी नै हामी कुराकानी गर्ने मौका पाइरहनेछौँ। पक्कै पनि हजुर सुर्खेत भयो नि, हामी काठमाडौँ भयो नि, आउने जाने क्रम जारी रहन्छ। आजको लागि बिदा हुन्छौँ।
हस् त, नमस्ते सर।